2079मा भएको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा राजनीतिक दलहरूले विकास, सुशासन र समृद्धिका नारा लगाएका थिए। तर यो बीचमा सरकारले प्रभावकारी काम गर्न सकेको छैन। संसदले पनि पर्याप्त मात्रामा बिजनेस दिन सकेको छैन। शिक्षा ऐन, निजामती सेवा ऐन, प्रहरी समायोजन जस्ता विधेयकहरू अहिले संसदमा थन्किएर बसेका छन्। पछिल्लो समय संसदको हिउँदे अधिवेशन बोलाउनमा ढिलाइ हुँदा कैयौं विधेयकहरू संसदीय समितिमै अड्किएका छन्। गत असार 17मा नेपाली काङ्ग्रेस र एमाले सत्ता सहकार्य गर्ने सहमति गरे। फलस्वरूप अहिले मुलुकका दुई ठूला राजनीतिक दलहरूले करिब 2/3 नजिकको सरकार सञ्चालन गरिरहेका छन्। तर सरकारले जनताको मर्म र भावना अनुसार काम गर्न नसकेको जनगुनासो चुलिँदो छ।
विकास त भयो होइन, जुन गतिमा हुनुपर्ने हो नि देशमा, जुन गतिमा विकास हुनुपर्ने हो, जुन गतिमा जानुपर्ने हो त्यो भएन। भएको छ विकास हुन त, तर एकदमै द्रुत गतिमा जानुपर्ने त्यो तरिकाले गएन। नत्र अब देशको अवस्थामा, देशको यो बेलामा यदि राम्रोसँग विकास भइदिएको भए त देशका यति धेरै युवाहरू किन विदेशिनु पर्थ्यो र, होइन?
काङ्ग्रेस र एमाले बीच संविधान संशोधन गरेर निर्वाचन प्रणाली लगायत विषय सुधार गर्ने सहमति भएको थियो। समानुपातिक निर्वाचन प्रणालीलाई संशोधन गर्न लागेको भन्दै साना दल सशङ्कित हुँदै आएका थिए। यता सरकारले साना दलहरूलाई फुटाउनको लागि 20% सांसद र केन्द्रीय सदस्य भएमा पार्टी विभाजन गर्न सक्ने विधेयक ल्याउने प्रयास गरेको थियो। तर सत्ताधारी काङ्ग्रेसले साथ नदिएपछि प्रधानमन्त्री केपी शर्मा ओली पछि हट्न बाध्य बने। 2 वर्षको बीचमा राजनीतिक दलहरू सरकार परिवर्तनको खेलमा नै व्यस्त रहे, जसका कारण जनताका मुद्दा ओझेलमा परेका छन्।
जसले पनि जुन नेता आए पनि चाहिँ नि स्वार्थ, आफ्नो स्वार्थ, आफ्नो मान्छे कसरी ल्याउने, कसरी आफ्नो चाहिँ नि सिट दह्रो गर्ने भन्ने भन्दा अरू स्वार्थ चाहिँ मैले देखिनँ। अब यस्तै हो भनेदेखि जनता चाहिँ धेरै आक्रोशमा गइसकेका छन्, सबैको मन भड्किसकेको छ। भनेपछि अब उनीहरूले चाहिँ नि यस्तो तरिकाले चाहिँ सधैँ रजाइ गरेर खाउँला गरौँला भन्ने चाहिँ नि अब सपना नदेखे पनि हुन्छ।
2079 पुस 10मा एमाले र माओवादी लगायतका दलहरूको सरकार निर्माण भएको थियो। तर त्यसको 18 महिना नबित्दै काङ्ग्रेस र एमालेको सत्ता समीकरण निर्माण भयो। 2080 फागुन 21मा फेरि काङ्ग्रेस र माओवादीको सत्ता सहकार्य भत्कियो। त्यसपछि नेकपा एमाले र माओवादीको सरकार निर्माण भयो। राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुरूप सरकार ढाल्ने र निर्माण गर्ने क्रियाकलाप जारी राख्दा आम जनतामा भने निराशा पैदा हुँदै गएको छ।
सरकारहरू त के भने आफ्नै कुर्सीको लागि मात्रै लडिरहन्छन्। देशको जनताहरू, युवाहरू विदेशमा पलायन मात्र हुन्छ। आखिर जनताको लागि त केही पनि गर्न सकेको छैनन् तिनी। त्यो नेताहरू सबै त्यो कुर्सीको लागि लडिराखेको हुन्छन्। अब जनताहरूलाई दुःख मात्रै त हो नि, भोट माग्ने बेला मात्रै आउने होइन, जनताको लागि गर्न सकेको त केही होइन नि।
भ्रष्टाचारले मुलुक थिलो थिलो बनेको छ भने हजारौं सहकारी पीडितको बचत हिनामिना भएको छ। तर सरकारले न त प्रभावकारी रूपमा भ्रष्टाचार नियन्त्रण गर्न सकेको छ, न त सहकारी पीडितले न्याय नै पाएका छन्।